बझाङ जिल्ला केन्द्रबिन्दु भएर आज बिहान भूकम्प गएको थियो, जसले ठूलो क्षति पुर्याएको छ। हालसम्मको विवरण अनुसार एकजनाको ज्यान गएको छ भने कम्तीमा 135 घरहरूमा क्षति पुगेको छ। मृतक 40 वर्षीय गुनामती धामीको पहिरोले पुरिएर मृत्यु भएको हो। त्यस्तै 11 जना घाइते भएका छन्, जसमध्ये 9 जनाको अस्पतालमा उपचार भइरहेको छ। यस भूकम्पका कारण विभिन्न ठाउँमा संरचनाहरूमा क्षति पुगेको छ। विशेष गरी थलारा र जयपृथ्वी नगरपालिकामा धेरै घरहरू भत्किएका छन्। सरकारी तथा स्थानीय निकायहरूले राहत वितरण र पुनर्निर्माणका लागि योजना बनाइरहेका छन्। बझाङ भूकम्प पीडितहरूको राहत र पुनर्निर्माणका लागि सरकारले विभिन्न प्रकारका सहयोगहरूको घोषणा गरेको छ। प्रत्येक प्रभावित परिवारलाई अस्थायी आवास निर्माण गर्न रु 50,000 उपलब्ध गराइनेछ। यसमा तुरुन्तै राहत स्वरूप परिवारको आकार अनुसार रु 15,000 देखि 20,000 उपलब्ध गराइनेछ। यसका अतिरिक्त पाल, ब्ल्याङ्केट, औषधि, खाद्यान्न र अपाङ्गता भएका व्यक्तिहरूका लागि आवश्यक सामग्रीहरू पनि उपलब्ध गराइने योजना छ। घाइतेहरूको निशुल्क उपचारको व्यवस्था गरिएको छ भने मृत्यु भएकाहरूका परिवारलाई रु 200,000 प्रदान गरिनेछ। साथै भत्किएका सरकारी कार्यालय, विद्यालय र सामुदायिक भवनहरूको तत्काल पुनर्निर्माण गरिनेछ। भूकम्प प्रभावित बझाङ क्षेत्रका लागि सरकारले विभिन्न राहत र पुनर्निर्माण योजनाहरूको घोषणा गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले प्रभावित परिवारलाई 50,000 रुपैयाँको अस्थायी घर निर्माणका लागि सहयोग दिने घोषणा गरेका छन्। तत्कालका लागि प्रत्येक परिवारलाई 15,000 देखि 20,000 रुपैयाँ प्रदान गरिनेछ, जुन परिवारको आकार अनुसार हुनेछ। साथै टेन्ट, कम्बल, औषधि, खाद्यान्न र अपाङ्ग व्यक्तिहरूलाई आवश्यक पर्ने सामग्रीहरू उपलब्ध गराइनेछ। यसका साथै घाइतेहरूको निशुल्क उपचारको व्यवस्था गरिएको छ र मृतकका परिवारलाई 2 लाख रुपैयाँ क्षतिपूर्ति दिने घोषणा गरिएको छ। भूकम्पले क्षति पुर्याएका सरकारी कार्यालयहरू, सामुदायिक भवनहरू र विद्यालयहरूलाई तत्काल पुनर्निर्माण गरिने बताइएको छ। बझाङमा गएको भूकम्पले ठूलो क्षति पुर्याएको छ। भूकम्पको कारण धेरै घरहरू भत्किएका छन्, विशेष गरी ग्रामीण क्षेत्रमा। हालसम्मको विवरण अनुसार कम्तीमा 135 घरहरूमा क्षति पुगेको छ। थलारा र जयपृथ्वी नगरपालिकामा विशेष गरी धेरै घरहरूमा ठूलो क्षति भएको छ। यसका साथै पहिरोले एकजनाको ज्यान गएको छ र 11 जना घाइते भएका छन्। सरकारले तत्काल राहत प्रदान गर्ने र पुनर्निर्माणका लागि योजनाहरू अघि बढाउने घोषणा गरेको छ, जसमा अस्थायी घर निर्माण र घाइतेहरूको उपचारको व्यवस्था पनि समावेश छ। बझाङका भूकम्प पीडितहरूका लागि राहत छिट्टै पठाउने तयारी भइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले भूकम्प प्रभावित क्षेत्रमा तत्काल राहत वितरण गर्ने घोषणा गरेका छन्। पहिलो चरणमा पीडित परिवारहरूलाई 15,000 देखि 20,000 रुपैयाँसम्मको आर्थिक सहयोग उपलब्ध गराइनेछ, जुन उनीहरूको परिवारको आकार अनुसार हुनेछ। साथै टेन्ट, कम्बल, औषधि, खाद्यान्न र अन्य आवश्यक सामग्रीहरू पनि वितरण गरिनेछ। सरकारले यो राहत विभिन्न तहका सरकारी निकायहरूको समन्वयमा छिटोभन्दा छिटो उपलब्ध गराउने योजना बनाएको छ र केही स्थानहरूमा राहत सामग्रीहरू वितरण सुरु भइसकेको छ। थप सहयोगका लागि पुनर्निर्माण र पुनर्स्थापना कार्यक्रम पनि अघि बढाइनेछ। बझाङ भूकम्प पीडितहरूका लागि राहत वितरण प्रक्रिया तुरुन्तै सुरु गरिएको भए पनि पूर्ण रूपमा राहत सबै ठाउँमा पुग्न केही दिन लाग्न सक्छ। प्रभावित क्षेत्रहरू ग्रामीण र दुर्गम भएकोले भौगोलिक कठिनाइका कारण राहत सामग्री पुर्याउन समय लाग्न सक्छ। सरकारी निकायहरूले तुरुन्तै खाद्यान्न, टेन्ट, औषधि र अन्य आवश्यक सामग्रीहरू वितरण गर्ने घोषणा गरेका छन्। तत्काल राहत रकम 15,000 देखि 20,000 रुपैयाँ परिवारको आकार अनुसार दिन सुरु हुने बताइएको छ र पुनर्निर्माण योजनाहरू पनि छिटै लागू गरिनेछ। यद्यपि यी सबै प्रक्रिया पूरा गर्न र प्रभावित क्षेत्रमा राहत पहुँचाउन सम्भवतः केही दिनको समय लाग्न सक्छ, विशेष गरी कठिन भौगोलिक क्षेत्रहरूमा। बझाङ केन्द्रबिन्दु भएर भूकम्प गएको छ।
शुक्रबार राति 8:36 मा 3.7 म्याग्निच्युडको भूकम्पको धक्का गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। कम्प मेट। रातोपाटी संवाददाता। रातोपाटी संवाददाता। शुक्रबार 28 भदौ 2081 20:56। बझाङ केन्द्रबिन्दु भएर भूकम्प। रातोपाटी संवाददाता। रातोपाटी संवाददाता। शुक्रबार 28 भदौ 2081। संग्रह। काठमाडौँ। शुक्रबार राति बझाङ केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार राति 8:36 मा 3.7 म्याग्निच्युडको भूकम्पको धक्का गएको हो। भूकम्पको धक्का बझाङ र आसपासका क्षेत्रमा सामान्य महसुस भएको बताइएको छ। बझाङको चैनपुर केन्द्रबिन्दु भएर मंगलबार अपराह्न गएको 6.3 म्याग्निट्युडको भूकम्पका कारण कम्तीमा 12 जना घाइते हुनुका साथै कैयौं घर तथा कार्यालय भवनहरू भत्किएका अधिकारीहरूले बताएका छन्। बझाङमा त्यसअघि 5.3 म्याग्निट्युडको भूकम्प गएको थियो भने त्यसपछि पनि परकम्पहरू गइरहेका विवरण आएका छन्। बझाङको छिमेकी जिल्ला बैतडीमा पनि केही मानिसहरू घाइते भएको प्रहरीले जनाएको छ। घाइतेमध्ये एकजनाको खुट्टा भाँचिएको र अधिकांश घाइतेहरू विद्यार्थी रहेको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयले जनाएको छ। उनको स्थानीय स्वास्थ्य चौकीमा उपचार भइरहेको छ। उनीहरूमध्ये कतिपय विद्यालयबाट घर फर्कदै गर्दा केही विद्यालयमै ढुङ्गा खसेर, केही पहिरोमा परेर र केही भागदौडमा घाइते भएको प्रहरीले जनाएको छ।